यसको ओ my God.
खरी जुगा।
100 ml खान्छ भने।
यो एक पानालाई चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ खाल्डो पनि खनिसक्यो, यसरी छ्याप्पै लगाइदिने।
छोडिदेऊ न, यता आउनु अनि छोड्दा सजिलो हुन्न नि।
ल आजको कमाइ चाहिँ यस्तो छ साथीहरू। हेलो एभ्रिवान, welcome छ अब्दुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ म खाना खाइसकेर रेडी भइसकेँ अनि आज चाहिँ खेतला बोलाउनु भएको छ हामीलाई चाहिँ। बारिश एउटा यतै निस्केर आउनुभएको थियो सर चाहिँ, अनि सरले चाहिँ ट्र्याक्टरमा ल्याउनु भएको रहेछ अलैँचीको बिरुवा। अलैँचीको बिरुवा बोकेर लगेर माथि रोप्नु पर्ने अरे। सो अनि म चाहिँ रेडी भएर यता खाजा पनि लगाइसकेँ। खाजा चाहिँ अहिले चाहिँ साझी नै हो, भरे चाहिँ यो चाहिँ बासी हुन्छ साथीहरू। अनि टिफिन गाडीमा लाएर यसरी झोलामा लाउँदैछु अहिले चाहिँ। अनि बिरुवा बोक्नको लागि चाहिँ यी नाम्लो पनि ठिक पारेको छु मैले। भरे माथि रोड पुगेसम्म चाहिँ सरले ट्र्याक्टरमै लानुहुने रहेछ, अनि त्यहाँदेखि भो चाहिँ लगेर रोप्नु पर्ने रे। आज के कति रोप्छौँ, 2000 पाना लिएको छु भन्ने हुनुहुन्थ्यो अलैँचीको बिरुवा चाहिँ तलबाट। अब 6-7 जना खेतला भन्नुभएको छ अरे। अब आज के कस्तो हुन्छ मौसम चाहिँ अब अहिलेसम्म चाहिँ यति राम्रो छ, घाम टलल लागिरहेको छ, हाम्रो घरसम्म आइसक्यो, रेडी भइसक्यो। अनि भाइ तल्लो घरबाट पनि आउँछ, भाइ रेडी हुँदैछ होला, म चाहिँ रेडी भइसकेँ। भाइसँग यहाँ आइसक्यो अनि यता किरण पनि छ, हामी चाहिँ 3जना भइसक्यौँ। सो अरू अरू पनि छ अरे खेतला चाहिँ, उसले चाहिँ यता नाम्लो पनि बोकेको रहेछ अनि हामीले पनि बोक्नु चाहिँ बोकेका छौँ झोलामा। तुम्बा फेरि अर्कैमा अरे, हाम्रोतिर जाँदा हुँदैन?
म अलिक बोलिहालेँ नि त अस्तिको दिन।
ए अगाडि अगाडि बोल्नुभएको छ अर्कैकोमा।
यो बिरुवा चाहिँ कसको भारी हो तुम्बा?
ल हामी चाहिँ हाम्रो गाउँको यो बिच गाउँ हो साथीहरू। अनि यहाँ यता पनि रहेछ अलैँचीको बिउ चाहिँ ठिक पारेको।
सोमेहरूको हो।
यही सिस्टमले अब चाहिँ हामी पनि माथि पुगेर भारी लाएर लानुपर्ने हुन्छ, तर यो चाहिँ हाम्रो होइन। अनि यो चाहिँ सोमीहरूको लागि यही घरको सायद यहाँ भारी लाएर राखिरहेको छ। अब एकछिनमा खाना खाए पश्चात लाने होला, जाउँ। अब यहाँ आइपुग्दै भारी नबोकिन यस्तो पसिनाले गाह्रो बनाइसक्यो। कोन त तुम्बा? ल एकछिनबाट आउनु तुम्बा। अनि हामी चाहिँ जानुपर्ने हुन्छ। हामी अब अर्कै मालिकको खेतला पऱ्यो, तुम्बा अर्कै मालिकको खेतला पर्नु भएछ। सो त्यही भएर बाटो मिलेन। हामी चाहिँ अहिले बिच गाउँमा आइसक्यौँ साथीहरू। फाइनली हामी चाहिँ आइसक्यौँ यता माथि सरहरू फुवाजूहरू भएकोमा। अनि ट्र्याक्टरले चाहिँ यहाँसम्म ल्याइदिएको रहेछ साथीहरू। भारी चाहिँ खाना खाइसक्नु हो
मजाले ल्याइदियो यहाँ। खाएको मजाले,
फुपाजु सरहरूले चाहिँ यता खाना खानुभएको रहेछ ट्र्याक्टरमा सँगै आएर।
मासुसँग खाएको मजाले,
ओ my God, मासु चाहिँ के को खानुभयो?
कुखुराको।
खानुभयो कुखुरा जङ्गलमा। यत्रो भारी बोक्नु सकिन्छ र?
सक्ने बोकौँ न, के छ त्यहाँ के छ।
आफ्नो आफ्नो भारी आफै
ल यसरी भारी लाएर ल्याउनु भएको रहेछ सरले। टोटल चाहिँ कति पिस अरे सर?
4000।
4000। ओ my God, यहाँदेखि चाहिँ ट्र्याक्टर नचढेको?
यहाँ हेर न, यहाँ बजिएको भाँसिएर यसले गर्दा त।
यहाँदेखि चाहिँ माथि ट्र्याक्टर जान सक्, यहीँदेखि यो अलैँचीको बिरुवाहरू लानुपर्ने हुन्छ।
कस्तो टेन्सन।
यहाँदेखि यो बाटो हुँदै माथि अझै
त्यो तल बसिरहेको छ त्यो।
झन्डै अब 800-900 मिटरै माथि लानुपर्ने हुन्छ। अनि यता दाइ पनि आइराख्नु भएको रहेछ।
बिरुवा त लगाइहालेको छैन दाइले त, कि लगाइवरी हिँडेको गाडी
होइन।
त्यो चाहिँ किन त्यति थोरै?
होइन, केटा कस्ता केटाले बोके के गरे मलाई के थाहा छैन यसलाई।
अनि आज दिउँसोभरिको मालिक चाहिँ यता हाम्रो सर हुनुहुन्छ, सीताराम सर।
अच्छा।
सरको चाहिँ उहाँ माथि अलैँची बगान चाहिँ ठुलो छ, त्यहीँनिर यहाँनिर यो नयाँ बिरुवा ल्याउनु भएको रहेछ। जे होस् रोपेको बिरुवा चाहिँ राम्रै आएको छैन सर अहिलेसम्म।
धन्यवाद भाइलाई, धन्यवाद। एक नम्बर, एक नम्बर।
अनि आजको हाम्रो टोटल यति हो खेतला सर।
यति हो।
कति?
माइलो नआउने भएपछि फेरि जाउँ आज उतादेखि आएको।
ए अनि हामीसँगै आज? अनि बिहान त सिस्नु खोज्ने कुरा थियो त।
सिस्नु खोज्नु त आएको त खा।
अरे भएन यहाँ
ठिक छ त। अनि सिस्नुको साटो आज 1000 ठटाइयो।
तलबाट ल्याउँदै।
सिस्नु भएर त्यहीँ भेटाइहालिन्छ त, त्यही बगान।
अन्त माथिबाट सिस्नु पनि लानुहुन्छ सरकोमै छ, माथि बगानमै सिस्नु भयो नि, अनि काम पनि भयो, दुईतिर भयो नि त काम।
ए मेरैमा छ हौ सिस्नु।
त्यस्तो काम त त्यस्तो हो कि तर।
तिनतिर नि उतादेखि कमेको कमेको कति ठटाउँदा।
ल अब चाहिँ हामी ट्याकल टुकल पारेर भारी लाएर जानुपर्ने हुन्छ साथीहरू माथि।
यता छाँदेर अनि यहाँनिर बिचमा यो एउटा भारी हो, लगभग कति गएको होला यो भारीमा?
आउँछ नि आइरहेको
म 200 250सम्म गएको होला।
समथिङ यस्तो गोटाको चाहिँ यहाँनिर 200 जति होला यो भारीमा। अनि हामीले चाहिँ एकैचोटिमा नसक्ने होइन, आज हामी कति 7जना भयौँ, 3 त 2 7जना छौँ टोटल चाहिँ। यता दाइ पनि अनि यता सिस्नु खोज्न आउनुभएको थियो, दाइलाई पनि यता नै हामीले खेत जाउँ भनेर आज यहीँ राख्यौँ। खाना पनि खानुभयो, यहीँ खाजा लिएको खाजालाई नै मिलाएर खानुभयो। अनि यता फुवाजुले लाउँदै हुनुहुन्छ नाम्लो। कति छ होला फुवाजुको भारीमा आज?
मेरो 250 छ,
my God, सक्नुहुन्छ कि त नि?
म बिस्तारै लान्छु।
ए ल, बिसाउँदै लानुपर्छ। हाम्रो सर अब मालिक सरले त कति बोक्नुहुन्छ आज?
म उतै हो।
उतै हो।
हाम्रो सरको भारी कुन हो र? यो ठुलो हो।
सबैभन्दा ठुलो मान्छेलाई ठुलै बोकाउनु पर्छ।
ल ठिक छ। अनि यता हाम्रो भाइले यता यस्तो दुई स्टेप तरिकाले भारी लाउँदैछ। यो चाहिँ यस्तो तरिकाले लायो भने चाहिँ अलिक धेरै जान्छ नि त, यता तल सजिलो पनि अलिक धेरै पनि जान्छ होला सायद मेरो बुझाइमा चाहिँ, होइन?
धेरै जान्छ होइन, बोक्नु सजिलो हुन्छ क्या खेतमा ठुलो।
यो माथि पनि लगाएपछि त अब यता तल मात्रै लगायो भने त यता तल मात्रै ठुलो देखिन्छ फेदमा मात्रै, अनि अलिक माथि
माथि पनि लाउँदाखेरि 400सम्म बोक्छ।
माथि पनि लाउँदा चाहिँ धेरै पनि जान्छ, बोक्न पनि सजिलो, भारी पनि कम्फर्टेबल हुन्छ नि त। त हाम्रो दाइको फेरि बेग्लै सिस्टम छ फेरि
आफ्नै पारा छ क्या, आफ्नै संसारमा रमाइलो।
आफ्नै। कति बोक्नु हुने त अनि दाइले आज?
त्यही भएर
दाइको त अब वर्षमा एकचोटि हो, एकैचोटि 500 झ्यापै
डेमा 100 100 100 जति मात्रै मेरो धेरै,
100। अब यहाँको लाइकदानमै अब गनिने मान्छेले यसरी 100 मात्रै भनेपछि त
हामी धेरै बोक्न सक्दैन नि हौ ब्रदर यार।
बोक्नुपर्छ नि हौ झप्प लाएर। अलैँचीको बिरुवा छ अनि यो सिस्टमले पाना पाना छ साथीहरू। यो चाहिँ अब नछुटाइकन लगेर यो चाहिँ तलबाट निकालेर यसरी ल्याउनु भएको, यसलाई चाहिँ नछुटाइकन लगेर माथि झ्याप झ्याप रोपिदिनु पर्ने हुन्छ।
कसै त यसरी हिँड्दै गर्नुपर्छ।
ए हिँडिहाल्नु भएको, भारी लगाइसकेको छैन नि त अनि।
अरे हो, नपुर्याउने जस्तो हुन्छ।
लु बिस्तारै हिँड्दै गर्नै भयो आज। अनि आज चाहिँ त्यो बोकिसकेर पनि रोप्ने कुरा थियो, खै अब टाइम लाग्ला जस्तो छ। निकै रहेछ बिरुवा चाहिँ, यो ट्र्याक्टरमा लिएको बिरुवा, अब मान्छेले लिएको होइन। अनि भारी पनि बिग्रेछ, भारी चाहिँ तलबाट बनाएर लाउनु भएको थिएछ सरले ट्र्याक्टरमा। अब ट्र्याक्टरमा त्यो लोड अनलोड गर्दाखेरि अलिकति बिग्रेछ र फेरि हामीले डबल भारी लाउनु पर्यो, यसरी बाँधसाथ गर्नु पर्यो। ल ठिक छ। अनि 1 2 3 4 5 6 6 भारी चाहिँ लगाइसकेको छ। अनि अब यता अलिकति छ, अनि यता डिल साइडमा छ। दुई टिममा चाहिँ सक्छौँ होला है हामीले, दुई टिममा सकिन्छ होला। यता पनि छ छनु चाहिँ। कहिले निकाल्नु भएको सर यो बिरुवा?
यो विनोदको भाइ के पो हो, आउँदैन हौ नाम त।
कहिले कहिले
कहिले निकालेको?
कति दिन भयो मतलब यो बिरुवा झिकेको?
ए अस्तिका दिन।
ए धेरै त भएको रहेन, धेरै दिन भयो भने चाहिँ फेरि बिग्रिने चान्स हुन्छ अनि बिरुवा नआउने सम्भावना हुन्छ र होइन दाइ, चाँडो चाँडै रोप्नुपर्ने हुन्छ त्यही भएर।
कसरी हो, कसरी होइन त,
अनि यो यता लाउँदै हुन्छ। हाम्रो सरको भारी यो साह्रो ठुलो भयो जस्तो लाग्यो मलाई।
ठुलो यो भाइले नि साँच्चीकै ठुलो आयो कि पारा लगाएको हो।
फुपाजु त माथि पुगिसक्नु भयो अनि भारी पनि बोकेर यी।
बोक्न अप्ठ्यारो हुन्छ क्या भाइ, त्यो कन्डो किन ठुलो बनाएको?
ल भाइले चाहिँ यो सिस्टमले बाँध्दैछ। गतिलो लगाइस् त केटा साँच्ची नै भारी बोक्नु गाह्रो होला है भरे। अनि यो सिस्टम हेर्नु न, यता घाम यस्तो टङटङ लागिरहेछ, फेरि यस्तो बेला चाहिँ गाह्रो पर्छ नि त। मेन कुरा चाहिँ गर्मीले। कस्तो अरे?
धेर हुँदैछ अरे।
कसकोमा? बिरे दाइकोमा? कहाँ हुन्छ त? ए बिरे दाइले त बोकिहाल्छ नि यति त।
भरेको लागि भाइको ठिक्क यही रहेछ त यो।
अँ एउटा त त्यही भारी हुने रहेछ नि भरे, बाँधिराख्नै नपर्ने रहेछ। हामी चाहिँ फर्स्टचोटि यो चाहिँ भारी लाएर पनि हिँडिसक्यौँ साथीहरू। यता दाइहरू चाहिँ अगाडि हुनुहुन्छ। अनि एकैचोटिमा चाहिँ हामीले लान सक्यौँ, अहिले फेरि नेक्स्ट टाइम आउनुपर्ने हुन्छ। रोडबाट चाहिँ अब यसरी हामीले नाम्लोले बाँधेर उकालो हिँड्ने साथीहरू। अब निकै माथि छ नि त, बिसाउँदै लानुपर्ने हुन्छ।
अब तल बसिरहनेलाई पो बस्दाखेरि त्यहाँ रुख हुन्छ क्या।
ल यता राखिरहेको छौँ भारी। अनि सर र फाजु पनि यहाँ बिसाइराख्नु भएको रहेछ। साह्रै पऱ्यो है सर?
होइन परेन।
मलाई त साह्रो पऱ्यो नि, 300 बिरुवा लगाएको।
भाइ यता आइपुग्यो, दाइ तल आउँदैछ। साह्रै पऱ्यो नि होइन फाजु? साह्रो नपरी बिसाइन्छ।
साह्रो परेन 300 बिरुवा लगाएको।
यहाँ हेरौँ त भाइले चाहिँ बोरा लाएर एकदम बब्बाल सिस्टमले बोकेको छ भाइले चाहिँ।
ए साँच्चै ल्याएछ त पारा उसले त हौ,
आइडिया चाहिँ बब्बाल छ नि त।
छिर्दैन त्यसो भए।
ओफ यस्तो गर्मी भयो नि,
नाम्लो छिर्दैन।
हाम्रो लाउरे तल आउँदैछ,
हाम्रो लाउरे बिस्तारै आउँदैछ।
लाउरे पनि आज
अनि यतातिर हेर्नु न साथीहरू जुका।
दिनदिनै भारी बोक्नु अब।
ओहो
1 केजी मात्रै खुन खान्छ साथीहरूले चाहिँ।
त्यति होला लामो त्यसको।
खरी जुका
1 केजी होइन हौ,
ओ my God,
100 ml खान्छ भन न।
तर नराम्रो ब्लड मात्रै खान्छ भन्ने कुरा छ त यो जुकाले, हो कि होइन साथी हो?
भन्नु त भन्छ, तर
तर धेरैले खायो भने त मान्छेलाई कमजोर बनाउँछ नि।
मान्छेले भारी बोक्नै नसक्ने गरी त बनाउँछ।
एक दुईवटालाई चाहिँ खुवाउनु पुग्यो।
यो एउटाले मजाले खायो भने नि, अब यसले खानु त कति नै खान्छ र, तर जाँदा चाहिँ धेरै जान्छ नि त ब्लड।
ल साथीहरू म चाहिँ फाइनल्ली आइपुगेँ। अनि भाइहरू यता आउँदैछ, कसै कसैले चाहिँ उता डाँडामा बिसाइसक्यो। अनि यही हो आजको हाम्रो अलैँचीको बिरुवा लिएर आउनुपर्ने ठाउँ चाहिँ साथीहरू, यही हो हाम्रो सीताराम सरको। तर धेरै पहिलेभन्दा त मरेछ हौ अलैँचीको। ओ के हो बिसाएको के? होइन होइन, के गर्छ हौ, के गर्छौ बाउ?
कता कता लडाउनु सोध्ने भन न, यतातिर लडाइदिनु के अरे
हो त्यता लडाइदिनु हुन्छ हुन्छ त्यहाँनिर। ल अनि हामीले चाहिँ यहाँ ल्याइसक्यौँ यसरी। अनि एक दुईवटा भारी चाहिँ परै बिसायौँ, कति पर चारवटा, हामीले यता तिनवटा ल्यायौँ। अनि आजको अलैँची लाउनु पर्ने चाहिँ यहीँ हो, तर धेरै मरेछ नि त। अनि माथि हुनुहुन्छ त फाजु, के हो पारा? माथि हुनुहुन्छ त हाम्रो फाजु त, अघि आउनुभएको त टपमै। अनि लेकतिरको अलैँचीको फुल चाहिँ यत्तिकै भइसकेको छ साथीहरू। ओ my God, यसपालि त फल्दैन क्या अलैँचीले, सबै हेर्नु न यस्तै सुल्फे भइरहेछ, पानी ज्यादा भएर कुहिएको हो कि
होइन,
फक्रिनु बाँकी हो।
धेरै मल भएर धेरै राम्रो।
अनि यसले चाहिँ यो तरिकाले बुस्तामा लाएर बोकेको थियो, फुकाउँदैछ यसले चाहिँ भारी। अनि हामी पनि फेरि नाम्लो फुकाएर फेरि हामी चाहिँ तल ल्याउनु जानुपर्ने हुन्छ। सरले चाहिँ यता रोप्न थालिसक्नु भयो अलैँची।
तपाईँको अनुभव कस्तो छ त्यो अनुसारले रोप्नुहोस् न।
अहिले त सर जति जे अलिकति हल्कै गानो मात्रै डुबाउँदा पनि आउँछ भन्छ त, त्यो रोपेको त
हो यसै गर्छु हौ म त हौ।
हुन्छ त त्यति भए।
ठिकै छ त सर, त्यही त हो त रोप्ने तरिकै।
यो चाहिँ तलको जुन त्यो जराको भाग भएको पाना डुबाइदिएपछि जागिहाल्छ।
मल त सरै हो सर अब।
यतिको
धेरै बाक्लो भएन सर, तपाईँको बिरुवाले फेरि पुग्छ कि त?
होइन होइन सर, बाक्लै रोप्नु। बिरुवा टन्नै छ।
त्यो
त्योभन्दा पातला त के गर्नु?
बाक्लै रोपेको त राम्रो हो त होइन होइन फाजु?
माइलो उतै थाल
म नि यतै आएँ।
हाम्रो फाजु आइसक्नु भयो यता घोजा लिएर रोप्नु थाल्नु लु फाजी।
जबरजस्ती माथिबाट झरिदिनु भएको
हेरौँ उहाँले कस्तो बाक्लो रोप्नुहुन्छ।
तेम्से
तेम्से हो त, हो त बिरु दाइ, तेम्से नै हो त लौ भनेको।
पक्र भनेको नि त्यो
अन्त
तेम्से भनेको के अरे दाजु?
पकड्नु,
ए पकड्नु।
मजबुत पकड भनेको नि त।
जोडा छ नि त माया।
ल फुबाजुले पनि रोप्नु थाल्नुभयो यता।
एउटा भएको एउटै होला नि होइन?
हामी चाहिँ फेरि नाम्लो बोकेर हामी चाहिँ तल रिटर्न हुनुपर्ने छ, भारी अझै छ नि त
टाढो रोप्ने नि।
यो यसो गर न, नि त्यो बाँधेर जम्मै बाँध, दुई दुई भारी पार सानो सानो भारी
ल्याउनु पर्ने। एकैचोटि टोटल अर्को जोडीको लागि पनि भारी एकैचोटि फिट गरेर राख्नु भन्नुभएको।
बाँधिराख, अनि सर लिएर
ए हुन्छ, त्यसो
ए
आउँदा सजिलो हुन्छ।
गरौँ, एकदम राम्रो।
हुन्छ, ल ल सर, एकैचोटि हामी चाहिँ अब भारी दुई तालको लागि हामी चाहिँ फिट गरेर राख्छौँ बाँधेर, अनि दुई स्टेपमा चाहिँ बोकिसक्छौँ होला। 20-25 मिनट लागिहाल्छ फेरि तलबाट आउन यहाँनिर। दोस्रो स्टेपको लागि आइसक्यौँ साथीहरू बिरुवा ल्याउनको लागि। अनि यता भारी ल्याउँदैछ कसैले।
उसको धागो त कहाँ त्यहाँ झरेकै छैन।
यो तरिकाले साथीहरू पात काटिदिने चाहिँ बिरुवाको भारी ठुलो छ नि त, त्यही भएर यसरी पात काटिदिएको सबै हामीले चाहिँ लानुपर्ने, फेरि सिधै ठाडो उकालो छ। यो तरिकाले साथीहरू सबै बिरुवाको पात काट्ने चाहिँ।
राणाले हो साथी हो, बिरुवा निकाल्ने हो माथिको पातले हेर्नुहोस् न। फाइनली भारी पनि लगाइसकेको छौँ। अनि भारी लाएर चाहिँ यता डिल साइडमा राखेको छौँ। सिस्टमले एकै नासको लाग्छौँ, अलिक कसै कसैमा सानो सानो होला, केही छैन, मिलाएर बोक्नुपर्ने हुन्छ। लड्छ ओइ भारी नलाउन किरण त्यो मुढा। ल
लु दाजु,
सबभन्दा सानो भारी बिरे दाइले पुगेछ क्या आज, हल्लिरहेछ रे तर।
सबैभन्दा ठुलो बिरे दाइ
ल ल ल जाउँ। ल यो बाइक अब चाहिँ 5 भारीको ब्रेक हुन्छ, अनि अर्कोचोटि लिन आउँछौँ हामी चाहिँ फेरि।
बिरे दाइ
जाउँ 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 साथीहरू जाउँ।
जेठो पाएको भने एकदम अन्तिमै हिँड्न क्या।
जेठो बाँकीहरू अन्तिम होइन, जाँदा चाहिँ अगाडि नै जाने हो। दोस्रो चोटि पनि भारी पुऱ्याएर आइसक्यौँ, अब चाहिँ लास्ट चोटि हो। अनि 5वटा भारी मात्रै छ, अब 2 पनि बसिसक्यो, खाजा खानुपर्ने हुन्छ।
मेरो चाहिँ खाजा
ओहो एक्लै त होइन होला नि त
मेरो खाजा है गाइज।
एक्लैको लागि
दाइ?
यहाँ चाहिँ एक मानाको छ।
हौ त्यो त साँच्ची नै एक माना छ होला।
अनि म खान्छु पनि गर्छु पनि।
निकाल्नु त प्लास्टिकबाट,
होइन यहाँ सुन्नु न, म चाहिँ खान्छु पनि गर्छु पनि, कसैले आरिस डाहा गर्ने चाहिँ नगर्नु होला है।
निकाल्नु त दाइ कति छ हेरौँ,
ननिकाल म।
एक मानाको खाजा हेरौँ न त नि।
हेरौँ न एकचोटि, अनि एक माना खाजा कति छ।
हेरौँ न,
मेरो र भाइको चाहिँ यता टिफिन गाडीमा छ। अनि हामीले चाहिँ मही पनि ल्याएको छौँ गाईको।
दिलबहादुर अङ्कलकोमा पस्छ नि त नि।
ओहो,
माटो पसेन
प्लास्टिकमा यसरी पोको पारेर हिँड्नुपर्छ साथीहरू। गाउँघरमा के गर्नु, ताजा ताजा पाइँदैन, चिसो भए पनि खानुपर्छ। भारी बोक्दा बोक्दै तात्तिन्छ क्या भुँडीमा आफै, यस्तो तात्तिन्छ।
ताजा त अब छिटो आऊ है टोलीको खाजा खानु।
तिमी त
बोका खसी,
यता साथी बोका खसीको कुरा नगरौँ न हौ यहाँ खाजा खाने बेलामा।
खसी
कस्तो बोका खसीको मासुसँग खानु पाए त दामी हुन्थ्यो।
बट्टा मात्रै ठुलो हो नि भाइ फेरि,
ए बट्टा मात्रै ठुलो रहेछ नि दाइको काम, म त एक मानै पो हो कि भनेर चकित भइरहेको थिएँ।
तर धेरै नै होला
के को तरकारी ल्याउनु भयो त? निङ्ग्रो।
तरकारी।
ओ my God,
ओ सिकुटी पनि छ है खसीको।
सिकुटी हे साँच्चीकै सिकुटी त यता निस्क्यो साथी हो, यहाँ पो रहेछ त सिकुटी त यी।
सिकुटी त यहाँ चाहिँ छ नि,
ल अहिले चाहिँ हामीले खाजा पनि खाइसक्यौँ साथीहरू। अनि अब चाहिँ यो चाहिँ लास्ट भारी हो, यो चाहिँ लगेर रोप्छौँ हामी।
लास्ट लास्ट
अब टाइमले भ्याएसम्म चाहिँ अब हामी पुगेर पनि रोप्छौँ यो अलैँचीको बिरुवा।
सरलाई आज घर खेदाउनु पर्ने
यहाँ हेरौँ त साथीहरू, अलैँचीको पात काटेको आमामा, यो चाहिँ वेटी हुन्छ भनेर अब यहाँदेखि धेरै निकै टाढो छ नि त, त्यही भएर हामीले चाहिँ पात काटेर अलिकति
हजुर कसरी म त
वेट घटाएको। ल लागिसक्यो लास्ट यो भारी चाहिँ साथीहरू। अब चाहिँ 3 चोटि बोक्यो त है निशान दाई,
अन्त हो।
गाह्रै छ है। निशान दाईले यो तरिकाले बोकिराख्नु भएको छ। उफ, यो चाहिँ लास्ट भारी हो साथी हो। अनि खाजा खाए पछाडि लिएको हामीले चाहिँ यो लास्ट। अनि दाईहरूले चाहिँ पारी बिछाउँदै हुनुहुन्छ, म चाहिँ यता वारीपट्टि ल्याएर आएँ। अनि यहाँ माथिसम्म चाहिँ लिएर रोपेर पनि ल्याइसक्नु भएछ। दाईहरू यता पारी हुनुहुन्छ, लास्ट गर्मी भयो। यतातिर अब यो खाली भएकोतिर रुम बनिन्छ। यहाँ पसिना हेर्नु त, my God, एकछिन चाहिँ बिसाउनुपर्छ। पैसा कमाउनु चाहिँ त्यति सजिलो छैन है साथीहरू, पसिनाको धारा धारा जान्छ। यता टाउको थाप्लो त म 3 ताल बोक्दा त नि यति गाह्रो बनायो त अहिले त दुखेर। My God. अरू साथीहरू चाहिँ पार्ने छ, अनि मैले चाहिँ यतापट्टि ल्याएर आएँ। अनि हेर्नु न यो हाम्रोतिरको अलैँची पनि लेकतिर पनि यस्तो हुन थाल्यो क्या मरेर, पुरा सेक्रा सेक्रा हेर्नु त सुकेर। यो त पुरा आगो बाल्यो भने बल्ने खालको भइसकिरहेको छ सुकेर। अलैँचीले अब नटिक्ने रहेछ। पहिले पहिले त यतातिर त यस्तो राम्रो थियो नि, यतातिर पानी पर्दा पनि सानोतिनो पानी पर्दाखेरि प्लास्टिक उड्नु पर्थेन। अब आजकल त हेर्नु त है, यसरी सुकेर अलैँचीको बोटहरू सबै गइसकेको छ। र पनि अझै हाम्रो चाहिँ अब सरले तल आफ्नै सरको चाहिँ प्राइभेट रहेछ तल आफ्नै बगान, त्यही भएर ल्याउनु भएको रहेछ बिरुवा। यो चाहिँ ट्र्याक्टरमा हालेर ल्याउनु भएको, त्यहाँदेखि चाहिँ हामीलाई बोकाएर ल्याउनु भएको। अनि आज चाहिँ हामीलाई सरले अरू बेला 700 दिन्थ्यो, अनि आजभोलि गाउँमा मान्छे नै भेटिन्न नि त, प्रायः युवाहरू अब विदेश कता कता आफ्नै लाइनमा। अनि हामी 4-5 भाइ भएको चाहिँ सबैजनालाई भेला पारेर ल्याउनु भएको। सरले आज चाहिँ हामीलाई 1000 रुपियाँ दिनुभएको छ आजको बनी चाहिँ। अनि सर अब आजै घुरिहाल्नु हुने रे, सरको पनि अलिकति प्रब्लम छ अरे, त्यही भएर हामीलाई चाहिँ आज एक दिन सघाइदेऊ भनेर 1000 1000 दिएर ल्याउनु भएको। त्यही भएर 1000 कमाउनु चाहिँ त्यति सजिलो छैन साथीहरू, तल रोडबाट बोकेर ल्याउनु। हाम्रो भाइ त्यहाँनिर आउँदैछ भाइ लिएर, यहाँनिर हेर्नु त यस्तो भित्र यहाँ हल्लिँदैछ भाइ, गाह्रो छ। अनि यता नफाँडेकोतिर पनि लाउनु हुने रे। हेर्नु त सबै यो चाहिँ असिनाले कुटेको क्या साथीहरू, झ्याक्रा झ्याक्रा बनाइदिएको छ पातहरू पनि। अनि अब रोप्दै जानुपर्ने हुन्छ, कति रोपिन्छ। टाइम चाहिँ अहिले कति भयो भने 3 बजेर 6 मिनट भइसकेको छ। हामीले खाजा पनि तल खाएर आइसक्यौँ। अब चाहिँ हामी धमाधम रोप्न थाल्छौँ साथीहरू। अलैँची रोप्नको लागि बनाएको साथी हो काठ चाहिँ, यो चाहिँ हाम्रो लेखाली भलायो। अनि अब यो चाहिँ यस्तो तरिकाले दुईतिरबाट तासेपछि चाहिँ रोप्नुपर्ने हुन्छ। बिरुवा चाहिँ यतातिर छ टन्ने तरिकाले।
यस्तो तरिकाले ल्याम्मै हानिदिने हो क्या।
यो चाहिँ मलाई ल अब चाहिँ रोप्नु थाल्नुपर्ने हुन्छ साथीहरू अलैँचीको बिउ। कतिको बाक्लो रोप्नुपर्ने सर? ल यो एक पानालाई चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ खाल्डो पनि खनिसक्यो, यसरी छ्याप्पै लगाइदिने यो तरिकाले।
यो मरेको वरिपरि पनि लगाइदिनु पऱ्यो नि होइन सर? होइन, अब पोहोर त कति राम्रो थियो त, यस्तरी अलैँची मर्छ भने त अलैँची खेती गरिँदैन है।
मटाइलो भएर साथीहरू, तर रोप्नु चाहिँ सजिलो छ। साथीहरू अब चाहिँ यता भाइले रोप्दैछ यता माथिबाट। अनि बिरुवा चाहिँ आफै सर्दै रोप्नुपर्ने हुन्छ, अझै सर्दिँदा त छिटो हुन्थ्यो। अनि सरहरूले यता माथि चाहिँ रोपिसक्नु भएको छ। यहाँ यो सिस्टमले रोप्दैछौँ हामी चाहिँ। तर यो पुरा
बिरुवा चाहिँ ल्याम ल्याम रोपिदिनु हुन्छ साथीहरू, छिट्टो हो क्या यस्तो यो सिस्टम चाहिँ नि। तपाईँहरूले पनि यसरी रोप्नु होला अलैँची। हाम्रोतिर यस्तै हुन्छ।
तर कतै कतै चाहिँ कोदालले पनि रोपेको देखिन्छ होइन त केटा?
देखिन्छ, तर त्यो चाहिँ बडो झ्याउ काम हो।
त्यो चाहिँ अलिक अब यस्तो ठाउँमा कोदालीसँग यो त
कि त अब उन्नत जातको बिरुवाहरू पनि अहिले त आएको छ भन्छ, त्योहरू चाहिँ त्यसरी रोप्दा राम्रै हुन्छ भने चाहिँ पनि, नत्र भने चाहिँ यो त जस्तै रोप्दा पनि हुने ठाउँमा चाहिँ हुन्छ।
हाम्रो चाहिँ यही घोचाले रोप्ने तरिका छ
जे होस् यसलाई चाहिँ अदुवा भन्दा पनि भयो, यो डुबेपछि भइगयो क्या। ट्याक्कै यसो गऱ्यो, ल्याम्मै लगाइदियो, ल्याम्मै।
भइगयो। अनि यता पारी पारी रोप्दै हुनुहुन्छ। अनि भाइ दाईहरूले चाहिँ तल पनि रोप्दैछ। हामी दुईजना हुन्छ सर।
हस् सर हुन्छ। त्यस्तो बाक्लो भन्नुहुन्छ भने त फेरि मलाई भन्नु है सर, बाक्लो रोपिदेऊ है बाबु भनेर चाहिँ।
सरले चाहिँ आफ्नै बिरुवा भएको कारणले बाक्लो रोपिदिनु भन्दै हुन्छ। अनि यो पुरानो बोटहरूको चाहिँ आश छैन, हेर्नु न यो अब नयाँ फल्ने खालको बिरुवा छैन क्या। यो एक दुईवटा छ, यो दुईवटा, यो यत्रो बोटमा हेर्नु त यो दुईवटा राम्रो छ, अरू सब मरेको। अनि लाउने कार्यक्रम चाहिँ यसरी भइरहेको छ साथीहरू। अब हामी चाहिँ धमाधम लाउनु पर्ने हुन्छ, लगाइसकेर अलिक छिटो गरेर घर फर्किनु पर्ने हुन्छ। फेरि भरे पानी पर्ने सम्भावना, जुका भुस्नाले गर्दा अलिक झ्याउ हुन्छ, त्यही भएर हामी चाहिँ अलिक छिटो छिटो गर्दैछौँ यता।
ओहो गुर्बे सर्प हेर्नु त साथीहरू, यहाँ अलैँचीको बिरुवा लाउँदा भेटेको बब्बाल।
क्या देखना पड़ रहा है?
कस्तो कस्तो फर्किएको क्या, कता गयो? यहाँभित्र छ है। ओइ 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 आयो टोली हो,
चरा त होइन होला, कस्तो उडेर आउँछ।
यहाँ छ क्या, यहाँनिर छ क्या। नगर आउँछ त्यो त फेरि गुर्बे सर्प त बब्बाल यहाँनिर आइरहेछ क्या। गयो गयो यता आयो। हामीले चाहिँ पल्लो साइड सकेर यता आयौँ। अनि यता पनि अब चाहिँ थोरै छ साथीहरू। यहाँनिर चाहिँ अलिकति यो जुन बोकेको जतिहरू मात्रै बाँकी छ। अनि बोकेको पनि अब सकिहाल्छौँ। यता दाइ र भाइले चाहिँ छर्दै हुनुहुन्छ।
हामी चाहिँ गफ गफ गर्दैछौँ।
अनि यो तरिकाले रोप्ने कार्यक्रम भइरहेछ।
गफ गफ गर्नु मन लाग्यो भने आउनु है।
ल हाम्रो दाइले यता रोप्दैछ।
यहाँ चाहिँ एकदम अलैँची रोप्ने काम हुँदैछ, गफ गफ गर्दै होइन, गफ गफ भन्नाले
के छ अनि फाजु? हाम्रो फाजु यतापट्टि हुनुहुन्छ। ल यो तरिकाले रोप्दैछौँ। यता चाहिँ फाँडेको, अनि उता चाहिँ हामीले घारीमा लगाइदियौँ 2-3 भारी चाहिँ। अनि माथितिर चाहिँ माथि माथि बाटोदेखि रोपेको। अनि सर चाहिँ जानुभयो क्या अहिले भर्खरै।
300 रहेछ भन्दा।
सर चाहिँ अहिले बार्बिसे झर्नु हुने रे, त्यही भएर हामी चाहिँ अलिकति छ यो चाहिँ रोपेर झर्नु भन्नुभयो। सर चाहिँ अब बार्बिसे जान लाग्छ नि त 1-2 घन्टा टाइम, त्यही भएर हामी पनि केही समय पछाडि रोपिसकेर झर्छौँ साथीहरू। यो हातमा बोकेको मात्रै हो। अनि त्यहाँ दाइले अलिकति बोकिराख्नु भएको छ। यति त हामी यहाँ चारजना तिनजना रोप्दैछौँ। अनि थोरै छ सर, अब रोप्न चाहिँ सकिहाल्छौँ साथीहरू अब चाहिँ। अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ। 4:39 गइसक्यो साथीहरू। फाइनल्ली हामीले चाहिँ रोपिसक्यौँ बिरुवा पनि टक्क लाएर यता तलसम्म पुग्यो। अहिले चाहिँ यस्तो बाक्लो छ।
रोपी सकेर हिँडेको साथीहरू। अब चाहिँ हामी चाहिँ
त्यो घोचा चाहिँ कहाँ लगेको रे?
यसले रोपेको नि त, त्यही भएर नि यसो अलिकति
हेर्नु त कति बाक्लो छ बिरुवा आज रोपेको।
उयो कसले रोपेको?
के हो बाँकी छ र?
आइक त गाडो न जान्छ, त्यो त गाडेको छैन हौ। रोप्नु त रोपेको नि एक लट त।
रोपेको त्यो अलिकति उफ्लेको हल्लिएर
मान्छेलाई
मान्छे हुन्छ है। ल आजको दिनले चाहिँ लास्ट साथ दिएको यार। पानी परेन नि त, पानी नपरेपछि त काम गर्न यस्तो बब्बाल मजा हुन्छ नि। ल आफ्नो आफ्नो सामान बोकौँ। ओ my God, कति बाक्लो देख्दो रहेछ यतातिर त।
ओ मेरो नाम खोइ, I don't know. त्यो के हो?
नाम्रो त्यही छ त।
ए
यसरी कम्मरमा बोक न टोली हो,
भोलि त गएको थिएँ गर्मी भएर गफ गफ गर्दाखेरि
हराउँछ नि त। अनि यहाँ माथिसम्म चाहिँ उकालो छ, त्यहाँदेखि चाहिँ फेरि हाम्रो गाउँ झर्नको लागि चाहिँ ओह्रालै मात्रै छ बाटो चाहिँ।
यहाँ चाहिँ वान बिरुवा लगाएको।
निकै हाइटमा आएको छौँ साँच्चै नै, यो नै देख्दो रहेछ
गलेर भात। ओ पानी आउनु थाल्यो, घाम त होइन कि साथी हो।
पानी।
अनि
अनि उता त घाम लागिरहेको देखिन्छ त यता पारीतिर त। आमामा हेर्नु त यस्तो देखियो अहिले चाहिँ। बिरुवा रोपिसकेपछि घाम चाहिँ त्यहाँ पुगिसक्यो साथीहरू। ऊ त्यहाँनिर छ त, ऊ त्यहाँ छोडेको हो क्या अघि।
भाइहरूलाई बिहानै 1000 दियो अरे,
हजारले त हो त।
नत्र त कहाँ हुन्छ त होइन?
होइन यो रोपेको हो।
ल पैसा देखाइदिन्न त नि भाइ आजको।
अन्त लु लु
ल
खोइ एउटा एउटा
यो चाहिँ तिनजनाको साथी हो, 3000।
हामीलाई चाहिँ घर घरमै आयो नि त।
हामीलाई चाहिँ बिहान दिनुभएको थियो सरले, अनि हामी चाहिँ घरमै राख्यौँ थापेर। अनि अघि सरले चाहिँ यता छोडिदिइराख्नु भएछ पैसा। यहाँ यो चाहिँ फुवाजु अनि यता दाई, उता दाईको, हामी तिनजनाको चाहिँ दिइसक्नु भएको थियो बिहानै। ल आजको कमाइ चाहिँ यस्तो छ साथीहरू, एक दिनको कमाइ 1000 साथीहरू प्रति व्यक्ति।
बामफुकले रोपेको पनि गर्ने बित्तिकै
अनि यो चाहिँ अलैँचीको बिरुवा चाहिँ बोक्नुपर्ने काम धेरै थियो नि त। सो ओ my God, रोप्ने घोचा नभएर हो।
बामफुकले रोपेको हो।
होइन,
अनि अघि छोडेको
ल
यो नयाँ चलन हो कि भाइ?
बिरुवा नि त।
यो छोडिएकोले गर्दा पनि होइन, अब घोचा काटिराख्ने कुरा भएन, त्यही भएर यता दाइले चाहिँ बामफुली रोप्दै हुनुहुन्छ।
अनि यसो गर्नुपर्छ कि भाइ, यसो
ल ल ल ल हेर्नु साथीहरू, यस्तो छ हाम्रो चाहिँ कमाइ आजको एक दिनको यो चाहिँ।
ओ धारा आयो उपर उपर।
यो चाहिँ हाम्रो हो।
अनि आजको काम कस्तो भयो त होइन? अहिले भर्खर चाहिँ पानी अलि झर्न थालेको छ। यत्रो दिउँसोभरि चाहिँ मौसमले पनि साथ दियो, धेरै खुसी हुनुहुन्छ नि होइन फाजु?
खुसी।
ओ फाजुले हाम्रो आजको बनी चाहिँ लुकाउँदै हुनुहुन्छ। अलिक मजाले बोक्ने फाजु, फेरि घर पुग्न निकै टाढो छ, झर्छ है।
यता एउटा एउटा हात्ती, यता
एउटा हात्ती एउटा यता हो। ओ त्यही ल हाम्रो दाइले पनि एउटा हात्ती थापिसक्नु भयो।
एउटा हात्ती। अब त
हो अनि दुईजना दाइ र भाइ चाहिँ उता सिस्नु खोज्ने अरे, अनि हामी चारजना चाहिँ यो बाटोबाट अब जानुपर्ने हुन्छ। जाउँ, बल खेल्न आउने होला नि। ल छिटो खोजेर आऊ है साथी हो। सिस्नु खोज्नु जाने अरे उनीहरू चाहिँ, अनि हामी चाहिँ झर्नुपर्ने हुन्छ अब। हाम्रो झोलाहरू चाहिँ तल छ खाजा खाएको ठाउँमै।
मैले नि हातै बोकेर जाने पैसा।
छिटो आऊ है टोल्यो। ल आज चाहिँ यस्तो रमाइलो भएको थियो नि साथीहरू, मौसमले अझैसम्म साथ दिइरहेको छ, अलि मात्र पानी आइरहेछ, अनि काम गर्नु पनि एकदम रमाइलो भयो। अनि आज चाहिँ अरू बेलाभन्दा पनि कमाइ पनि धेरै भयो साथीहरू, किनभने सरले खेतमा अरू
किन भने त मलाई म एक्लोलाई त 2000 पो दिनुभएछ सरले।
भेट्दिनँ जस्तो लाग्नुभएछ। सो त्यही भएर हामीलाई चाहिँ प्रति व्यक्ति एक एक हजार दिनुभयो। ल ल सो अनि आजको काम चाहिँ यस्तो रह्यो साथीहरू, अर्को भ्लगमा म चाँडै भेट्नेछु भन्दै नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भ्लगबाट बाई बाई गाइज।